श्री गणेशाय नमः। प्रिय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल धार्मिक कुरामा। यस च्यानलमा धार्मिक सम्बन्धी जानकारीहरू राख्ने गर्दछु। प्रिय दर्शक महानुभावहरू,
आज पनि म एउटा नयाँ जानकारी लिएर आएको छु। आजको जानकारी रहेको छ हरिशयनी एकादशी कहिले पर्छ र यसका के कस्ता फल रहेका छन्।
हजुरहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल धार्मिक कुरा। यस च्यानलमा जो कोही पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकैको बेल आइकन पनि दबाइदिनुहोला। अब ढिला नगरिकन जानकारी अगाडि बढाउन चाहन्छु। हरिशयनी एकादशी आषाढ मासको शुक्ल पक्षको एकादशी तिथिलाई हरिशयनी एकादशी भन्ने गरिन्छ। हरि भन्नाले भगवान विष्णुलाई बुझिन्छ। शयनको अर्थ हो सुत्नु। आषाढ शुक्ल पक्षको एकादशी तिथिमा भगवान श्रीहरि क्षीरसागरमा गई शेषनागमाथि शयन गर्नुहुने भएकाले यस दिनलाई हरिशयनी एकादशी भनिएको हो। पुराणमा उल्लेख भएअनुसार भगवान श्रीहरि यस दिनदेखि 4 महिनासम्म क्षीरसागरमा शेषनाग रूपी शय्यामा विश्राम गर्नुहुन्छ। आषाढको शुक्ल पक्ष एकादशीमा शयन गरी भाद्र शुक्ल एकादशीमा कोल्टे फेर्नुहुन्छ र कार्तिक शुक्ल एकादशीमा जाग्नुहुन्छ। यसर्थ पछिल्ला दुई एकादशीलाई क्रमशः हरि परिवर्तिनी र हरिबोधिनी एकादशी भनिन्छ। समग्र मानवजातिलाई भगवानका यी क्षणहरू परम कल्याणदायी मानिन्छ। यसर्थ इतिहास, पुराण एवं धर्मशास्त्रहरूमा यी क्षणहरूलाई उत्सवका रूपमा मनाउन निर्देश गरिएको छ। स्कन्द पुराणमा आषाढ शुक्ल पक्षको एकादशीमा भगवानको शयनोत्सव मनाउनुपर्छ भनिएको छ। ब्रह्मपुराण, भविष्य पुराण र वराह पुराणमा पनि भगवानको शयन परिवर्तन र जागरण हुने समयमा उत्सव मनाउनु पर्ने वचन पाइन्छ। आषाढ शुक्ल पक्षको एकादशीका दिन उपवास गरी विधिपूर्वक चतुर्मास्य व्रत प्रारम्भ गर्नुपर्छ। ब्रह्मवैवर्त पुराणमा एकादशीको महात्म्य एवं व्रतीले पालना गर्ने विधि-विधान उल्लेख गरिएको छ। व्रतीले विशेष रूपमा शरीर शुद्धिका साथै आहार व्यवहारमा शास्त्रोक्त निषेधको परिपालना गर्नुपर्छ। यस व्रतमा निराहार उपवासलाई उत्तम मानिएको छ। तर फल, फूल, तिल, दूध, दही, मोही, पानी, घिउ आदि खाएर पनि व्रत उपवास गर्न सकिन्छ। एकादशी व्रतमा अन्न भने खानु हुँदैन। भनिन्छ, सबै पापहरू एकादशीका दिन अन्नमा गएर बसेका हुन्छन्। व्रत बस्दा मुख्य रूपले शारीरिक अवस्था विचार गर्नुपर्दछ। यसर्थ बेलुकीको हविष्यान्न लगायत सात्विक भोजनलाई एकादशीमा निषेध परिपालनाकै रूपमा लिने गरिन्छ। एकादशी व्रतलाई नित्यकर्मका रूपमा पालना गर्नुपर्दछ। नगर्दा दोष लाग्ने र गर्दा विशेष कामना पूर्ति नहुने कर्म नित्य हो। गर्दा फल मिल्ने तर नगर्दा दोष लाग्ने कर्मलाई नैमित्तिक कर्म भनिन्छ। यस्तै गर्दा फल मिल्ने र नगर्दा दोष नलाग्ने कर्म काम्य हुन्छ। एकादशी व्रत पालना नगर्दा भगवानको उत्सवप्रति बेवास्ता र शास्त्रहरूकै अवज्ञा हुने हुँदा यो नित्यकर्म नै हो। विधिपूर्वक
व्रत बस्दा विभिन्न फल प्राप्त हुने शास्त्र वचन रहेकाले यो काम्य पनि हो। श्रीहरिको शयनदेखि जागरणसम्म 4 महिनालाई चतुर्मास भनिन्छ। चतुर्मासभरि भगवानको निरन्तर पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट भई भगवानको आशीर्वाद एवं कृपा प्राप्त हुने विश्वास गरिन्छ। निष्काम भावले व्रत बसी विधिपूर्वक पारण गर्नाले भगवान हृषीकेश प्रसन्न हुनुहुन्छ र व्रतीका समस्त मनोकामना पूर्ण हुन्छन्। भविष्य पुराणका अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मास व्रत गर्दछन् ती मानिस देहान्त भएपछि सूर्य जस्तै चम्किलो विमानमा सवार भई महाप्रलय नहुँदासम्म विष्णुलोकमा आनन्दपूर्वक निवास गर्दछन्। सबै एकादशीमा भगवान विष्णुको पूजा आराधना गरिन्छ, तर यस दिनदेखि भगवान शयनावस्थामा रहनुहुने भएकाले भगवानलाई विशेष विधिले पूजा गर्ने चलन छ। यस दिन भगवानको प्रतिमालाई पञ्चामृत तथा शङ्ख जलले स्नान गराएर विशेष आसनमा आसीन गराइन्छ। त्यसपछि चन्दनादिको लेप लगाई षोडशोपचारले पूजा गरेर हातमा शङ्ख, चक्र, गदा, पद्म, शरीरमा पीताम्बर तथा आभूषणले सुशोभित गरिन्छ। यसरी भगवानको महापूजा गरी र भगवानसित प्रार्थना गर्ने, हे जगन्नाथ, हजुरको शयन हुँदा संसार निद्रित हुन्छ र हजुरको जागरण हुँदा संसार जाग्दछ। हे अच्युतम, म माथि प्रसन्न हुनुहोस्। हे प्रभु, यो वर्षका 4 महिना हजुरको जागरण नभएसम्म म यो व्रत गर्नेछु। हजुरले यसलाई निर्विघ्न तुल्याउनुहोस्। मैले यो व्रत हजुरका सामु लिएको छु। यसर्थ निर्विघ्न पूर्वक व्रतको सिद्धिका लागि हजुरसँग प्रार्थना गर्दछु। यसरी प्रार्थना गरेपछि अनेक प्रकारका नैवेद्य, फल आदिको भोग लगाई आरती, पुष्पाञ्जली अर्पण गरेर पूजा समापन गर्नुपर्छ। ब्राह्मणलाई भोजन गराएर स्वयं आफूले फलाहार गर्नुपर्छ। रात्रिकालमा भजन कीर्तन कथा श्रवण गरी भगवानलाई शयन गराएपछि आफू भगवानको नजिकै शयन गर्नुपर्छ। श्रीहरिको शयनकालमा भगवानको आशीर्वाद प्राप्त गर्न नसकिने अवस्था भएकाले व्रतबन्ध, विवाह लगायत शुभ कर्म गर्न हुँदैन। व्रतीहरूले श्रावण मासमा सागपात, भाद्रमा दही, आश्विनमा दुध र कार्तिकमा दाल लगायत द्विदलीय गेडागुडी सेवन नगर्नु भन्ने शास्त्रवचन रहेको छ। यस्तै व्रतालुहरूले इन्द्रिय शोधन तथा शरीर शुद्धिका लागि चतुर्मासमा ज्यामिर, राजमा, मसुरो, सर्स्यु, मुला, गाजर, उखु, कुविन्डो, इमली, बयर, भन्टा, अमला आदि सेवन गर्नु हुँदैन। एकादशीमा एक दिन अघिदेखि व्रत पूर्ण नहुँदासम्म व्रतालु पतिपत्नीले सहवास गर्न हुँदैन। यस्तै माछा मासु, मदिरा, लसुन, प्याज आदि व्रतालुहरूले छुन हुँदैन। आफ्ना आराध्य देव शेषशय्यामा रहँदा पलङमा सुत्नु हुँदैन र झुटो बोल्न पनि हुँदैन भन्ने शास्त्रवचन रहेको छ। चतुर्मास व्रत लिनेहरूले व्रत अवधिभर नै यी नियमहरू पालना गर्नुपर्दछ। यही दिन भगवानकी प्रिय स्वरूपा तुलसी घर घरमा रोपण गरी चतुर्मासभरि आराधना, चतुर्मासभरि राधा दामोदरका रूपमा तुलसी एवं विष्णुको आराधना गरिन्छ। हरिबोधिनी एकादशीमा भगवान श्रीहरि जागरण पश्चात तुलसी विवाह उत्सव गर्ने विधान छ। धार्मिक रूपमा पवित्र एवं परम कल्याणकारी र आयुर्वेदमा अनेक रोगको निदान गर्ने गुणकारी औषधिका रूपमा प्रसिद्ध तुलसीलाई आफ्नो घर आँगनको चोखो स्थानमा यो दिनमा रोपण गरिन्छ। यसो गर्दा आफ्नो स्थानमा साक्षात नारायणको निवास हुने हुँदा घरमा सुख समृद्धिको आगमन हुन्छ। 2079 सालको हरिशयनी एकादशी व्रत तिथिको जानकारी यस प्रकार रहेको छ। एकादशी तिथि सुरु हुने आषाढ 25 गते शनिबार 11:38 मा। एकादशी तिथि समाप्त हुने आषाढ 26 गते आइतबार 9:46 मा। व्रत बस्ने हरिशयनी एकादशी तिथि 2079 साल आषाढ महिनाको 26 गते आइतबार परेको छ। हजुरहरूलाई यस्तै यस्तै जानकारीहरू मनपर्छ भने कृपया मेरो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद। म फेरि पनि अर्को भिडियोमा आउने नै छु। तबसम्मको लागि नमस्कार, जय श्री राधे।